नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा विभिन्न भिडियोसहित उपस्थित भइरहेका हुन्छौँ। उसो त आज पनि हामी यहाँहरूको माझमा अर्को महत्त्वपूर्ण जानकारीसहित उपस्थित भइसकेका छौँ। 2077 साल तपाईँ हाम्रो घर आँगन नजिकै आइपुगेको छ। 2077 सालको पहिलो महिना वैशाख महिनाको समग्र मेषदेखि मीन राशिसम्म 12वटा राशिको राशिफल कस्तो रहेको छ त भन्ने जानकारी सहित यहाँहरूको माझमा म उपस्थित भइसकेको छु। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेल घन्टीमा यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने सजिलै हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। अब भने नयाँ वर्ष 2077 सालको समग्र मेषदेखि मीन राशि र हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। 2076 सालमा गर्न नसकेको कामहरू 2077 सालमा यहाँहरूका सफलतापूर्ण तरिकाले अगाडि बढन्। सामाजिक, आर्थिक, पारिवारिक, राजनीतिक समग्र जीवनका हरेक क्रियाकलापको मोडहरूमा यहाँको जीवन सुन्दर बितोस्। 2077 साल यहाँहरूको लागि यही सफलता होस्, हामी यही शुभकामना व्यक्त गर्दछौँ। अब हामी यहाँहरूको माझमा 2077 साल वैशाख महिनाको राशिफल जानकारी दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिले हामी मेष राशिबाट सुरु गर्छौँ। 2077 साल वैशाख महिनामा मेष राशि हुनेहरूको लागि अत्याधिक राम्रो र सफलता महिनाको रूपमा रहेको छ। विशेष गरेर नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ मेष राशिले 2077 सालमा र आय आर्जनको क्षेत्रमा राम्रो आम्दानी प्राप्त गर्न सक्ने महिनाको रूपमा चाहिँ विशेष गरेर यहाँहरूको लागि रहेको देखिन्छ। 2077 सालमा विशेष गरेर यहाँ मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूले चाहिँ विशेष गरेर सामाजिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर आत्मविश्वासका साथ अगाडि बढेर कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रो र सुखद वर्षको रूपमा रहेको छ। र विशेष गरेर व्यापार व्यवसायको क्षेत्रमा राम्रो यहाँको सफलता प्राप्त रहनेछ र आम्दानीका दृष्टिकोणले पनि मेष राशि हुने व्यक्तिहरूको लागि 2077 साल जुन वैशाख महिना यहाँहरूको लागि राम्रो र सफलता महिनाको रूपमा रहेको छ। त्यसैगरी नोकरी राजनीति क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ क्षेत्रमा यहाँको राम्रो हुनेछ। विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जाने, स्वदेश आउने हरेक कुराहरू तपाईँहरूको लागि राम्रो हुनेछ र विशेष गरेर सन्तान पक्षको साथ र सहयोगले पनि यहाँलाई सन्तुष्टि दिन सक्ने अवस्था रहनेछ। र हिजोको दिनमा नबनेका कामहरू बन्न सक्ने हुन्छन्। कर्मशील समयको रूपमा मेष राशिको लागि 2077 साल वैशाख महिना रहेको छ। यसरी समग्रमा हेर्दाखेरि सामाजिक, आर्थिक, पारिवारिक, पढाइ, धन, व्यापार, कर्मको क्षेत्रमा हेर्दाखेरि सामाजिक प्रतिष्ठा र आफ्नो व्यक्तित्व हेर्दाखेरि मेष राशिलाई 2077 साल वैशाखको पहिलो महिना अति राम्रो महिना, शुभ महिनाको रूपमा चाहिँ रहेको देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2077 साल कस्तो रहन्छ हामी जानकारी दिन्छौँ। 2077 सालमा विशेष गरेर तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनु भएको छ, आम्दानी पनि प्रशस्त रहनेछ र नसोचेको ठाउँमा पनि खर्च रहन सक्ने देखिन्छ। त्यसकारण खर्च वृद्धि र आम्दानीका पाटाहरू उस्तै उस्तै रहने भए विशेष गरेर यो खर्चालु तपाईँको जुन प्रविधि हुन्छ त्यसलाई चाहिँ अलिकति यहाँले कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि वृष राशि हुने व्यक्तिहरूको लागि धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी विशेष गरेर यहाँले चाहिँ आफ्नो शक्तिको आडमा धेरै धनहरू तपाईँले कमाउन चाहिँ अवश्य सक्नुहुन्छ। त्यसकारण बचतलाई ध्यान दिनुहोला र आत्मा मान सम्मानमा चाहिँ तपाईँको चाहिँ विशेष गरेर जोगाइराख्नको लागि अलिक केही दुःख सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। र विशेष गरेर यहाँको चाहिँ आँखा सम्बन्धी, ढाड जोड्ने सम्बन्धी यदि समस्याहरू पहिलेदेखि नै छ भने अलि वृष राशि हुने व्यक्तिलाई यो महिना झनै सताउन सक्ने हुन्छ, विशेष ख्याल गर्नुहोला। कला, साहित्य, सङ्गीतको क्षेत्रमा यहाँको राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि चाहिँ विशेष गरेर लेखन, गीत सङ्गीतको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा आफ्नो प्रतिभाले मान सम्मान तपाईँलाई दिलाउन सक्ने राम्रो र शुभ समय विशेष गरेर वृष राशिको लागि रहेको छ।
र त्यसै गरी विशेष गरेर तपाईँले चाहिँ बोल्दाखेरि विशेष ख्याल गर्नुहोला, तपाईँको बोलीकै कारणले गर्दा केही शुभचिन्तकहरू टाढिन पनि सक्ने हुन्छन् र केही शुभचिन्तकहरूले तपाईँलाई दुखीसो पनि व्यक्त गर्न सक्ने हुन्छन्। र त्यसैले तपाईँको जुन आत्मविश्वास र जोस जाँगरले गर्दा दैनिक क्रियाकलाप र जुन वैशाख महिना तपाईँको 77 सालको वैशाख महिनालाई राम्रो र शुभ बनाउनको लागि अलि केही सङ्घर्ष र दुःख गर्नुपर्ने हुन्छ। घरभन्दा बाहिरको कार्यबाट बढी लाभ प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँले चाहिँ परिवार, अग्रज व्यक्तिको अन्यको साथ र सहयोग सल्लाहलाई मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँ जति पनि वृष राशि रहने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 2077 सालमा मिथुन राशि हुने व्यक्तिको भविष्य कस्तो रहेको छ त? मिथुन राशि हुने व्यक्तिहरूको लागि 2077 सालको वैशाख महिना अति राम्रो छ। आम्दानीको दृष्टिले राम्रो छ, ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका महत्त्वपूर्ण कार्यहरू पनि अगाडि बढ्नेछन् र नयाँ जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ र आफ्नो दैनिक जीवनशैलीमा पनि यहाँले परिवर्तन ल्याउन सक्नुहुन्छ। र विशेष गरेर तपाईँलाई चाहिँ आफू अनुकूल 2070 साल वैशाख महिनालाई तपाईँले लिन सक्नुहुन्छ। र विशेष गरेर तपाईँलाई चाहिँ हिजोका जुन समस्याहरू स्वतः रूपले तपाईँको समस्या हल हुँदै अगाडि बढ्न सक्ने हुन्छ र नोकरी जागिरी हरेक क्षेत्रमा पदोन्नतिका क्षेत्रहरू तपाईँका राम्रा देखिएका छन् र आकस्मिक धन लाभ प्राप्त हुन सक्ने केही उपहारहरू, केही चिट्टाहरू पनि प्राप्त गर्न सक्ने तपाईँको लागि राम्रो सुखद रहेको छ। यसरी हेर्दाखेरि व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो मनगी आम्दानी गर्न सक्नुहुन्छ र विशेष हेर्दाखेरि कर्म, पेसा, व्यवसायको क्षेत्रमा समग्र हेर्दा 80% भन्दा बढी तपाईँ जति पनि मिथुन राशि रहनुभएको व्यक्ति हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर वैशाख महिना फलिफाप महिनाको रूपमा 2070 सालमा रहनेछ। त्यसै गरी हामी कर्कट राशिको बारेमा कुराकानी गर्छौँ। कर्कट राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि चाहिँ धार्मिक यात्राको सम्भावना रहनेछ र सामाजिक सेवाभावमा तपाईँको बढी मन जाने हुन्छ र सामाजिक कार्यबाट तपाईँलाई लाभ प्राप्त पनि गर्न सक्नुहुन्छ र जग्गा जमिन घर परिवारको क्षेत्रमा केही विवादहरू आउन सक्ने हुन्छ। अलिकति विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र तपाईँको कमी कमजोरीमाथि साथीभाइहरूले औँलो ठहराउन सक्ने हुन्छ। विशेष गरेर कर्कट राशि तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, अलिकति साथीभाइ अन्य व्यक्तिहरूको पनि विशेष गरेर भनाइलाई सल्लाहलाई मनन गरेर अगाडि बढ्नुहोला र विशेष गरेर बलभन्दा बुद्धिको प्रयोग गरेर कर्कट राशि विशेष वैशाख महिनामा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र गुरुजन अन्य पिताजन मान्यजनको चाहिँ विशेष गरेर सल्लाहलाई अनुसरण गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर सामान्य काममा पनि अलमल पर्नुपर्ने, अलिकति तपाईँको काममा ढिला सुस्ती चाहिँ अवश्य देखिन्छ। त्यसकारण यहाँले चाहिँ नियमित पाठ योजना, दैनिक योजनाहरू बनाएर चाहिँ अगाडि बढ्नुभयो र कर्कट राशिहरू यसरी चाहिँ अग्रसर भन्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ 2077 साल वैशाख महिनामा। त्यसै गरी हामी सिंह राशिको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुभएको छ र पेसा, व्यापार, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिकतालाई निखार्न सक्नुहुन्छ। अध्ययन क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँलाई चाहिँ आँटे सोचेका कार्यमा केही ढिला र विलम्ब हुन सक्ने हुन्छ। सन्तान क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफन्त टाढिएका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने समय रहेको छ। प्रेम तथा मित्रता क्षेत्रमा राम्रो छ र विशेष गरेर आफ्नो क्षमता प्रदर्शन गरेर खान सक्ने समय रहेको छ र विशेष गरेर अध्ययन क्षेत्रको तपाईँको चाहिँ प्रतिफल केही तपाईँको रिजल्टहरू राम्रो नै आउन सक्ने हुन्छ र विशेष गरेर आर्थिक स्थितिमा केही सुधार गर्न सक्नुहुन्छ। अलिकति चोटपटकका सम्भावना हुनेछन् र मौसमी रोग र स्वास्थ्यले चाहिँ विशेष यहाँहरूलाई सिंह राशि हुने व्यक्तिहरूलाई चाहिँ सताउन सक्ने हुन्छ। विशेष सावधानी रहेर अगाडि बढ्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि, तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुभएको छ, कन्या राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर हामी बताइरहेका छौँ कि 2077 साल वैशाख महिना कस्तो रहेको छ। 2070 साल वैशाख महिनामा कन्या राशिको लागि चाहिँ राम्रो महिना रहेको छ। व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँटेका सोचेका कार्यहरूमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न अवसरहरू प्राप्त हुनेछन् र ती अवसरलाई यहाँले चाहिँ प्रयोग गर्ने प्रयास गर्नुहोला र विभिन्न भौतिक स्रोत साधनहरू जुट्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको दौडमा आफूलाई विजय हासिल गर्न सक्नुहुन्छ। तपाईँका कैयौँ रोकिएका कामहरू 2077 साल वैशाख महिनामा चाहिँ कन्या राशिको लागि चाहिँ बन्न सक्ने शुभ महिनाको रूपमा रहेको छ र त्यसै गरी तपाईँको पारिवारिक असमझदारीहरू, केही विवादहरू चाहिँ आउन सक्ने हुन्छ। त्यसलाई चाहिँ मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। समग्रमा हेर्दाखेरि कन्या राशिको लागि चाहिँ 2070 साल वैशाख महिना अति राम्रो र शुभ महिनाको रूपमा रहन सक्ने देखिन्छ। र त्यसै गरी हामी बताइरहेका छौँ तुला राशि।
तुला राशि तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, तुला राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ विशेष गरेर 2077 साल वैशाख महिना राम्रो छ। मुद्दा मामिलाको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने समय रहेको छ। अवसर र चुनौतीहरू दुईटै छन्। अवसरलाई चिन्ने प्रयास गर्नुहोला, त्यसरी अगाडि बढ्नुभयो भने सफलता राम्रो हुने भयो। प्रेम तथा दाम्पत्य जीवनमा अलिक केही खटपट पनि हुन सक्ने हुन्छ, विशेष ख्याल गर्नुहोला। र व्यापार व्यवसायमा राम्रो छ र रोकिएका कामहरू पुनः दोहोऱ्याएर प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र स्वास्थ्यको लागि खानपिनमा सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। पारिवारिक साथ र सहयोगले तपाईँको कामहरू बढ्न सक्ने समय राम्रो रहेको छ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुभएको छ र तपाईँहरूको लागि चाहिँ राम्रो रहन सक्ने हुन्छ। र यसरी हेर्दाखेरि समग्रमा तपाईँको लागि नोकरी, व्यापार, व्यवसाय, अध्ययनको क्षेत्रमा रहनुभएका र कुनै पनि तपाईँको चाहिँ आफ्नो कर्ममा रहनुभएका व्यक्तिहरूको लागि तुला राशि हुने समग्र व्यक्तिहरूलाई चाहिँ 2077 साल वैशाख महिना राम्रो शुभ महिनाको रूपमा लिन सकिन्छ। त्यसैगरी हामी विशेष तुला राशिपछि हामी लाग्छौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, वृश्चिक राशि हुनेहरूको लागि पढाइमा राम्रो हुनेछ, सन्तानको साथ र सहयोगले चाहिँ राम्रो हुनेछ र व्यवसायिक क्षेत्रमा चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ र राम्रो सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँको चाहिँ प्रयास गर्दा धेरै कामहरू तपाईँको बन्न सक्ने वृश्चिक राशिको लागि राम्रो शुभ रहेको छ 2077 साल वैशाख महिना। र विशेष गरेर केही विवादहरू हुन सक्ने, केही समस्याहरू पनि आउन सक्ने हुन्छ, विशेष सावधानी रहनुहोला। र आफन्त जीवनसाथीको साथ र सहयोगले तपाईँलाई कामहरू वृश्चिक राशिलाई बढ्न सक्ने हुन्छ 2070 साल वैशाख महिनामा। सवारी साधन हात हतियारको प्रयोग गर्दा अलिकति सावधानी भएर अगाडि चाहिँ अवश्य बढ्नु प्रयास गर्नुहोला वृश्चिक राशि हुने 2070 साल वैशाख महिनामा। यति गर्नुभयो भने समग्रमा तपाईँहरूलाई राम्रो शुभ रहन सक्ने अवस्था देखिन्छ। त्यसै गरी हामी धनु राशिको बारेमा कुराकानी गर्दैछौँ। धनु राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ 2077 साल वैशाख महिनामा जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुन्छ। धार्मिक सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्न सक्ने हुन्छ र विशेष गरेर तपाईँको महिनाको अन्तिमतिर अलि धेरै कमाइ हुन्छ वैशाख महिनामा यहाँको 77 सालमा तपाईँ जति पनि धनु राशि हुने व्यक्तिहरूलाई। र लगनशीलताले गर्दा तपाईँ उच्च तहसम्म पुग्न सक्नुहुन्छ र आफ्नो स्वाभिमानलाई तपाईँले चाहिँ विशेष गरेर जोगाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो क्षमता प्रदर्शन गरेर धनु राशिले 2070 साल वैशाख महिनामा अगाडि बढ्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्र, लेखन क्षेत्र, हरेक कुराहरूमा यहाँको चाहिँ प्रगति हुँदै जाने, अगाडि बढ्न सक्ने राम्रो छ धनु राशि हुने व्यक्तिहरूको लागि। समग्रमा हेर्दाखेरि धनु राशिको लागि चाहिँ 2070 साल वैशाख महिना राम्रो रहेको देखिन्छ। मकर राशि, तपाईँ जति पनि मकर राशि रहनुभएको व्यक्तित्व रहनुभएको छ, मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2070 साल वैशाख महिना चाहिँ राम्रो रहेको छ। साहस, पराक्रम, आत्मविश्वासमा राम्रो छ। साथीभाइ आफन्त, दाजुभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने तपाईँ मकर राशि हुने व्यक्तिहरूलाई राम्रो रहने देखिन्छ। मेहनतको प्रतिफल प्राप्त रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायमा लगानी बढ्न सक्ने समय राम्रो समय रहेको छ। राजनीतिक, सामाजिक हरेक क्षेत्रमा जागिरी नोकरी जुन जुन क्षेत्रमा रहनुहुन्छ तपाईँको लागि राम्रो रहनेछ। केही खर्च वृद्धि पनि हुन सक्ने छ, तर पनि समग्रमा हेर्दाखेरि अध्ययनको क्षेत्रमा राम्रो छ, आर्थिक क्षेत्रमा राम्रो छ, पराक्रम कर्मको क्षेत्रमा चाहिँ विशेष गरेर मकर राशिको लागि चाहिँ अति राम्रो शुभ सबै कुराहरू राम्रो देखिएको छ 2070 साल वैशाख महिनामा। त्यसै गरी हामी कुम्भ राशिको बारेमा कुराकानी गर्छौँ। तपाईँ जति पनि कुम्भ राशि रहनुभएको छ, कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ 2070 सालमा आर्थिक हिसाबले चाहिँ वैशाख महिना अति राम्रो छ। यहाँले चाहिँ पुर्ख्यौली सम्पत्ति पनि प्राप्त गर्न सक्नुहुन्छ र आफूले गरेको पेसा, व्यवसाय, नोकरी हरेक क्षेत्रबाट पनि आर्थिक आम्दानी राम्रो गर्न सक्नुहुन्छ। र त्यसै गरी पहिलाका समस्याहरूले चाहिँ तपाईँलाई केही समस्या बनाउनेछन्, तर ती बाधा अर्चनहरूलाई चाहिँ तपाईँले हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको चाहिँ तपाईँले दीर्घकालीन खालको सोचहरू लिएर अगाडि बढ्नुभयो भने जति पनि कुम्भ राशि हुने व्यक्तिहरू वैशाख महिना 2070 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। र टाढिएका र तपाईँबाट बिछोडिएका आफन्तहरू, साथीभाइहरू सबै चाहिँ जमघट हुन सक्ने राम्रो समय रहेको छ। यसरी हेर्दाखेरि कुम्भ राशिको लागि। त्यसै गरी व्यापार राजनीतिक क्षेत्रमा राम्रो छ, नाम दाम इनाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो छ, बोलीको प्रभाव राम्रो हुन्छ। कतिपय कामहरू बोलीकै भरमा चाहिँ कुम्भ राशिहरूको लागि चाहिँ बन्न सक्ने राम्रो समय 2070 साल वैशाख महिनामा रहेको देखिन्छ। त्यसै गरी अन्तिम राशि रहेको छ 2077 सालको विशेष मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि 2077 साल वैशाख महिना कस्तो रहेको छ त हामी बताउँछौँ। 2077 साल वैशाख महिनामा मीन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ तपाईँको लागि चाहिँ मान सम्मान प्राप्तयुक्त समय रहेको छ। राम्रो पोसाकमा ठाटिएर र आकर्षक तपाईँको भएर धेरै मान्छेहरूलाई प्रभावित बनाउन सक्ने वैशाख महिना हो मीन राशिको लागि तपाईँको लागि। र विशेष गरेर जति पनि मीन राशिको व्यक्तित्व रहनुभएको छ, अलिक खर्च वृद्धि रहन सक्ने अवस्था तपाईँहरूको चाहिँ देखिन्छ र विशेष खर्चमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ तपाईँ जति पनि हुनुहुन्छ मीन राशिको व्यक्तित्वहरू। त्यसै गरी मीन राशि हुने व्यक्तिहरूको लागि विदेशको यात्राहरू जुट्न सक्ने सम्भावना हुन्छ र नोकरीको क्षेत्रमा स्थान रूपान्तरण हुन सक्ने त्यस्तो खालको चाहिँ समयहरू तपाईँहरूको लागि देखिएको छ। र त्यसै गरी यहाँको लागि व्यापार व्यवसाय हरेक कार्यहरूमा अलि ढिला सुस्ती चाहिँ अवश्य देखिन्छ। आम्दानी हुन्छ तर खर्च वृद्धि चाहिँ बढी हुने देखिन्छ। त्यसकारण खर्चलाई कन्ट्रोल चाहिँ यहाँले गर्नुपर्ने हुन्छ र केही तपाईँको चाहिँ चुनौतीहरूको सामना गर्दै अगाडि बढ्न सक्ने यसो मीन राशि हुनेहरूको लागि चाहिँ यस्तो खालको चाहिँ परिस्थिति समय देखिएको अवस्था देखिन्छ। आदरणीय हामी दर्शकहरू, तपाईँको माझमा 2077 सालमा मेषदेखि मीन राशिसम्म 12वटा राशिहरूको राशिफल कस्तो रहेको छ भन्ने कुरा जानकारी यहाँहरूको माझमा हामी दिइसकेका छौँ। र हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेल घन्टीलाई क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र आजलाई भने तपाईँहरूको यो राशिफलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्दै गर्नुहोला। र ज्योतिष सम्बन्धी कुनै पनि केही जिज्ञासाहरू छन् भने हाम्रो मोबाइल नम्बर 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।